के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार, यहाँहरूलाई स्वागत छ। सिंह राशि 2081 साल असोज महिनाको म मासिक राशिफल लिएर उपस्थित भएको छु। असोज महिना 2081 साल यहाँहरू सिंह राशिका लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा के कस्तो प्रभाव रहनेछ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी हामी अगाडि बढ्न सकिन्छ, वास्तविक जीवन तपाईँको लागि कस्तो रहला त 2081 साल असोज महिनाको लागि म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। र अब हामीले सिंह राशि लिएका छौँ। सिंह राशिका व्यक्तिहरूका लागि 2081 साल असोज महिनामा सूर्य तपाईँको पहिलो घरको मालिक भएर द्वितीय भावमा गएर गोचर गरेका छन्। बचत भावमा, छर छिमेकी, कुटुम्ब परिवार भावमा यो गोचर, सूर्यको गोचर निकै महत्त्वपूर्ण रहनेछ। यो गोचरले पारिवारिक जीवनमा अत्यन्त राम्रो खुसी, प्रगति, उन्नति, सुख, शान्ति, समृद्धि, छिमेकीसँग, आफन्तजनहरूसँग तपाईँलाई धेरै राम्रो प्रतिफल परिणाम सूर्य गोचरले, सूर्य सङ्क्रान्ति तपाईँको द्वितीय भावमा पर्यो। यसले गर्दाखेरि धेरै राम्रो राम्रो कुराहरू तपाईँले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। धन आर्जन गर्न सकिनेछ, धन बचत गर्न सकिनेछ, कई स्रोत साधनबाट धन आउनेछ, देश विदेशबाट प्रगति उन्नतिको योगहरू छ। जागिरमा, व्यापारमा, व्यवसायमा कामको लागि यात्राका योगहरू थुप्रै देखिएका छन्। तपाईँको कामको सिलसिलामा थुप्रै यात्रा हुने योगहरू छन्। यात्राबाट पनि लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। अनुकूल समयको योग छ, उचित नाफाहरू कमाउन सक्नुहुन्छ। प्रगति दिन रात तपाईँको प्रगति दिन दुई गुणा रात चौगुना गरेको सूर्यले चाहिँ यो सूर्य सङ्क्रान्ति तपाईँको द्वितीय भावमा परेको कारणले तपाईँले दिन दुई गुणा रात चौगुना गरी प्रगति योगहरू छन्। व्यापारको हिसाबले पनि तपाईँले अत्याधिक नाफा कमाउन सक्नुहुन्छ, उच्च व्यापार प्राप्ति गर्न सक्नुहुन्छ। नयाँ साझेदारी, काम, कर्म, समय शुभ रहेको छ। आर्थिक मामिलामा तपाईँको लागि धेरै शुभ छ। बचत गर्ने, विकास गर्ने, उन्नति गरिने, नयाँ ठाउँमा लगानी गरिने, नयाँ नयाँ कामहरू कर्महरू, विदेश गएर पढ्ने, विदेशको भिजाको लागि, व्यक्तिगत जीवनको कुरा गर्दा जीवनसाथीसँग राम्रो व्यवहार गरेर तपाईँको लागि शुभ छ। यस अवधिमा स्वास्थ्यको विषयको कुरा गर्ने भने राम्रो स्वास्थ्य देख्न पाउनुहुनेछ, किनभने यस अवधिमा तपाईँको प्रत्यक्ष रूपमा एउटा उच्च स्तरको योगहरू धेरै देखिएको छ। दैनिक रूपमा ओम सूर्य नारायणाय मन्त्रको जप गर्नुहोला। अनि वहीँ बुध फेरि अस्त हुँदैछ केही समयको लागि सिंह राशिमा तपाईँको द्वितीय भावमा हामीले लग्नमा गएर यो अवस्थामा हामीले समग्रमा हेर्ने हो भने बुध तपाईँको 11औं घरको समय भएर बुध दोस्रो घरमा गोचर गर्नेछ। यसले अस्त हुँदाखेरि केही परिणामहरू प्राप्त गराए तापनि तपाईँको केही उत्कृष्ट नतिजा दिनेछ। यदि सिंह राशिका व्यक्तिलाई बुधले पनि रोडपतिबाट करोडपति बनाउन सक्छ। लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्ति, धन, सुख, जागिर, पेसा, व्यापार, व्यवसाय, थप यात्रा, आत्मविश्वास, प्रगति, उन्नति आदि कामको लागि परिश्रम लाभहरू उठाउन सकिने सन्दर्भमा तपाईँको लागि उन्नति प्रगतिका योगहरू थुप्रै देखिएका छन्। लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक जीवनको सन्दर्भमा तपाईँको लागि राम्रो छ। अनेक तरिकाले पैसा कमाउन सक्नुहुन्छ। यसै गरी तपाईँको लागि बचतमा पनि सफल हुन सक्नुहुन्छ। प्रेम जीवनमा तपाईँको लागि खुसीका योगहरू छन्। आफ्नो कुराकानी गर्न सफल बन्न सक्नुहुन्छ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूबाट, परिवारबाट, छिमेकीबाट तपाईँको लागि राम्रो योगहरू छ। सिंह राशिका व्यक्तिहरूलाई जागिर, पेसा, व्यापार, व्यवसाय, उच्च सम्मान स्तरको योगहरू छन्। स्वास्थ्यमा तपाईँको सफल बनाउन सक्ने देखिन्छ। सकारात्मक र पोजिटिभ योगहरू धेरै देखिएका छन्, जसका कारणले सोच्दै नसोचेको नाफाहरू ओम भास्कराय नमः मन्त्रको बुधको हिसाबले तपाईँले जप गर्नुहोला। वहीँ अब शुक्र ग्रह गोचर गरेका छन् आफ्नै राशिमा, तुला राशिमा। यो महिनाभरि सिंह राशिका व्यक्तिलाई शुक्रको फल पनि कस्तो रहन्छ भन्दा यो महिनामा तपाईँको लागि तेस्रो भावको गोचर हुने भएका कारणले तपाईँको ठुला दाजुभाइ दिदीबहिनीको साथ सहयोगहरू, प्रेम भावहरू, प्राप्ति हुनेछन्। छोटो लामो दूरीको यात्रा निरन्तर चलिरहनेछ। व्यापारबाट, कामबाट, धर्म कर्म, शिक्षा दीक्षाबाट पनि तपाईँको निरन्तर यात्रा चलिरहनेछ, यात्रा सफल हुनेछ। सञ्चार माध्यमबाट, अनलाइनबाट, डिजिटल मार्केटबाट तुला राशिमा गोचर गरेको शुक्रले सिंह राशिका व्यक्तिलाई रोमान्स, रोमान्टिक, किनभने यो अवधिमा तपाईँलाई धेरै मिठो सम्बन्धमा जोडिदिनेछन्। जीवनमा चारैतर्फबाट सन्तुष्टि मिल्नेछ, खुसी मिल्नेछ, राम्रो राम्रो लाभहरू प्राप्ति हुनेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुनेछ। व्यक्तिगत जीवनमा रुचि, सोखहरू, इच्छाहरू पूर्ण गर्न सक्ने, धन सम्पत्ति बचत गर्न सक्ने यो गोचरले जीवनको धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्ति गराउन सक्ने योगहरू छन्। जीवनमा धेरै राम्रो भविष्य देखिएको छ, उन्नति देखिएको छ, प्रगति देखिएको छ। सिंह राशिमा यो गोचरले जो कलाकार हुनुहुन्छ, स्टेज कलाकार, पत्रकार, अभिनेता या मनोरञ्जन व्यापार व्यवसायसँग सम्बन्धित सकारात्मक परिणाम र व्यापार व्यवसायमा जीवनमा प्रदर्शन गरेर उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने, तपाईँको लागि प्रतिद्वन्द्वीहरूमाथि विजय प्राप्त गर्ने, शत्रुमाथि विजय प्राप्त गर्न सकिने आदिका योगहरू छन्। यस मार्गमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। निरन्तर तपाईँको धन धान्यको योगहरू छ, समृद्धिको योगहरू छ। व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना सामाजिक रूपमा सुधार हुने योगहरू धेरै देखिएका छन्। घरमा धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, धर्मप्रति लगावको विषय चर्चा हुनेछ। तपाईँको धार्मिक कार्यमा सहभागिताका योग छन्। तीर्थयात्रामा तपाईँको धन खर्च हुन सक्ने सम्भावना छ। यस अवधिमा बुबा आमासँगको सम्बन्धमा मधुर रहनेछ। सोच्दै नसोचेका चमत्कारी लाभहरू चाहिँ तपाईँका जीवनमा देखिएका छन्। आफ्नो हिसाबले हेर्ने हो भने गुरुसँगको सम्बन्धमा पनि राम्रो रहनेछ भनेर देखिन्छ। अब पराक्रम भावमा गोचर गर्ने शुक्रले आफ्नै राशिमा रहँदाखेरि यो सिंह राशिलाई भने बुध, सूर्य, शुक्र ग्रहले मालामाल बनाइदिने, रोडपतिबाट अरबपति बनाइदिने, लटरी भाग्यचिट्टाको योगहरू पनि देखाएको छ। वहीँ मङ्गल ग्रहले अब 12औं भावमा गोचर गर्नेछ सिंह राशिमा। हामीले समग्रमा कुरा गर्दाखेरि यो अवस्थामा चाहिँ यो कारक ग्रह वर्तमान गोचर यदि सिंह राशिका व्यक्तिहरूलाई मङ्गलले पनि विदेश जान चाहने, विदेशमा बस्ने, विदेशमा बसेर कर्म गर्नेहरूका लागि धेरै राम्रो योगहरू बनाइदिएको छ र यो गोचर तपाईँको 12औं भावमा प्रवेश गरेको छ। पढाइ लेखाइमा विदेशको सपना, विदेश जाने, विदेश गएर पढ्ने सपना सम्पूर्ण पुरा हुनेछ, मनोकामना पूर्ण हुनेछ र विदेशमा बसेर दिन दुई गुणा रात चौगुना प्रगति गर्न सक्ने देखिन्छ। वैवाहिक जीवनमा भने तनाव बढ्न सक्छ, प्रेम जीवनमा अलिकति कमी हुन सक्छ, मित्रताको बिचमा घनिष्ठता कम हुन सक्छ र केही समस्याको समाधान गर्नुपर्ने छ। निरन्तर खर्च पनि गराइदिन सक्छ। खर्चको कारोबार गर्दा अलिकति मङ्गलबाट तपाईँले हेर्नुपर्छ। अदालतसँग सम्बन्धित विवाद मुद्दा मामिला चलेको छ भने त्यसमा चाहिँ तपाईँको पक्षमा नआउन पनि सक्छ र अलिकति अप्ठ्यारो हुन सक्छ। मानसिक तनाव बढ्न सक्छ, त्यस कारणले गर्दा यात्रा थप गरिराख्नुपर्ने अवस्था पनि हुन सक्छ। अलिकति यो ग्रहले तपाईँलाई स्वास्थ्यको पनि केयर गर्नुपर्छ। मङ्गलले अलिकति धनहानि समस्याहरू पनि केही प्रकारको राम्रो फल दिँदैछ भने नराम्रो परिणामहरू पनि दिन सक्छ। किन भन्दाखेरि सिंह राशिमा मङ्गलको गोचरलाई हामीले त्यति कल्याणकारी त नमानौँ। चौथो घरको, नवौँ घरको स्वामी 12औं घरमा जाँदाखेरि केही कमजोर अवस्थाहरू, केही कमजोर परिणामहरू तपाईँको बारेमा यसले दिन सक्छ। अप्ठ्यारो आफूलाई खर्चको अनुभूति, साथै स्थान हानिको योगहरू, स्थान परिवर्तनको योगहरू यसले चाहिँ बढी पार्न सक्छ र अलिकति आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। मङ्गलको प्रभावले जन्मस्थानबाट नै तपाईँलाई पर पर्ने, टाढा लैजाने, विदेश बस्ने, विदेशमा जाने यी विभिन्न कारणहरू छन्। आर्थिक विदेशको बाटो सहज हुन सक्छ। धार्मिक यात्राको योगहरू छ, यात्रामा सावधानी अपनाउनु होला र केही राम्रो, केही नराम्रो, केही कमी कमजोरीहरू, केही आवश्यकहरू तपाईँका जीवनमा देखिन सक्छन् र वास्तविक जीवन तपाईँको लागि अनुकूल नै रहनेछ। राम्रो परिणामहरू प्राप्ति हुनेछ। हनुमानजीको मन्दिरमा गएर मन्दिरमा गएर प्रसाद चढाउँदा, हनुमानजीको पूजा आराधना गर्दाखेरि धेरै राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब वहीँ बुध ग्रहले जब कन्या राशि उच्च राशिमा गोचर गर्नेछ, बुध तपाईँको दोस्रो घर र 11औं घरको स्वामी भएर दोस्रो घरमा गएर गोचर गर्दैछ असोज महिनामा। यसले तपाईँलाई अत्यन्त दुर्लभ महाशुभ योग र धन बचतमा तपाईँको लागि राम्रो बनाएको छ। व्यापार, व्यवसाय, कल कारखाना, छिमेकी, आफन्तजनहरूबाट दोस्रो घरमा रहँदा आर्थिक हिसाबले सबैभन्दा बलियो र शुभ योगहरू, आम्दानीका स्रोतहरूलाई वृद्धि गरिदिने, धन बचत गर्नमा सफल हुने, धन धान्यको योगहरू, समृद्धिको योगहरू, आफ्नो लक्ष्यलाई ताक्न सक्ने योगहरू थुप्रै बनाइदिएको छ। यो बेला तपाईँको लागि भाग्य खुल्ने नै छ। यदि तपाईँले कुनै कारोबार गर्न चाहनुहुन्छ, लगानी गर्न चाहनुहुन्छ, नयाँ नयाँ काममा अगाडि बढ्न चाहनुहुन्छ, सुख शान्ति समृद्धिलाई हेर्ने हो भने तपाईँको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गराइदिनेछ। आँटेका कामहरू, सोचेका कामहरू पनि पूर्ण भएर जानेछन्। तपाईँहरूको लागि आत्तिनुपर्ने कुनै पनि कुरालाई चाहिँ देखाउँदैन। बुधले चाहिँ तपाईँहरूलाई अद्भुत व्यापारमा, व्यवसायमा जोडिने योगहरू बनाइदिएको छ। शुभ फलदायीको योग भनेको छ। नाफा कमाउने योगहरू छन्, सुधारको योगहरू छ, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउन सक्ने योगहरू बनाएको छ। लाभ उठाउन सक्छ, दीर्घकालीन लाभहरू हुन सक्छन्। लगानीकर्ताहरूको लागि राम्रो छ। बिचमा चाहिँ तपाईँको लागि आफ्नै व्यापार व्यवसाय पनि चलाउँदाखेरि राम्रो छ।
उन्नति प्रगति निरन्तर हुनेछन् र तपाईँको लागि फलस्वरूप तपाईँको खुसीहरू पनि प्राप्ति हुनेछन्, आनन्द लिन पाउनुहुनेछ। बोलीको मिठो प्रभावले सबैको मन जित्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको दिन दिन दुई गुणा रात चौगुना गरी मनमा खुसीहरू, सुखहरू, शान्तिहरू, समृद्धिहरू प्राप्ति हुने योगहरू थुप्रै देखिएका छन्। यसका कारणले गर्दा तपाईँलाई जीवनको ठुलो उपलब्धिहरू पनि प्राप्ति हुनेछ। मिठो बोली व्यवहारले तपाईँहरूले अरूको मन जित्न सक्नुहुन्छ। विष्णु सहस्र नामको पाठ गर्दै अगाडि बढ्नुहोला। किन भन्दाखेरि यो अवधिभरिमा सिंह राशिमा बुधको जुन गोचर छ, कन्या राशिमा द्वितीय भावमा रहँदाखेरि यो गोचर अत्यन्त शुभ नै शुभ छ। किनकि हामीले हेर्दाखेरि चारै दिशा दसैँ दिशाबाट फलस्वरूप तपाईँले राम्रो परिणाम, उन्नति, प्रगति, अनेक प्रकारका शुभ इच्छाहरू पूर्ण हुने, जन्मजातका सपनाहरू पूर्ण हुने योगहरू छन्। तामसिक भोजनहरूबाट पर रहनुहोला। धेरै राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि लिएर उपस्थित हुनेछु। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि।